हेलो नमस्कार सबैजनामा, म सूर्य राई, तपाईहरुलाई फेरि पनि स्वागत छ सूर्य लक्ष्मी ब्लग्समा भन्दै तपाईहरुको साथमा फेरि पनि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। भिडियो हेर्दै गर्नुहोला। म चाहिँ अब फेरि माथि लुबे जाँदैछु सुटिङमा। अहिले चाहिँ बिहानीको 5 बजेको छ। आज चाहिँ हाम्रो माथि सुटिङ हुँदैछ, हेरेर साथ दिनुहोला भन्न चाहन्छु म। हस्त नमस्ते। म चाहिँ अब जाँदैछु लुबेतिर, चामल लगेर जानुपर्ने छ। चामल यो चाहिँ लाँदैछु मैले माथि लुबेमा। चामल ल साथी, मैले चामल यहाँ भूमि काकाको घरमा छोडिराखेँ। अनि माथि चाहिँ हाम्रो किचनहरू, यहाँ चाहिँ हामीले सबै सामान राख्छौँ। अनि अहिले चाहिँ फेरि म दास मल्दै जाँदैछु, दास मल्दै। ल साथीहरू, अब चाहिँ आइपुगेँ म यहाँ। चाहिँ किचनहरू यहाँ चाहिँ तल चाहिँ सामान राख्ने ठाउँ, मलाई चाहिँ हाम्रो बस्ने ठाउँ घर, बगरा किचन। सबैजना चाहिँ चिया नास्ता गर्दो रहेछ। कुखुराहरू डह्रो छ, कुखुरीहरू खान्छ। नमस्कार है, नमस्कार सबैजना, नमस्कार है। सेवा सेवा फेपुला।
जिरा लिएर आउनुभएछ।
जिरा यहाँ छैन हजुर, तलै छोड्नु भन्नु नि।
चामल तल छोड्नु भयो? हुन्छ, तल।
तलै नै चामल त्यहाँ मुसरी काटिहाल्छ।
देवा खाजा बनाउनु भएको
जिरा नि कस्तो भने
जिरा।
मासुमा चाहिँ लाउने हो जिरा धेरै कि तरकारीमा त कम लाउने हो।
अहो बिसाउँछ नै।
धेरै लगायो भने नि तरकारी गनाउँछ जिरा।
ए आइज एकछिन जति चाहिँ, एकछिन
मनोज अनुसार नहेरै हुन्छ नि।
वान सिन छ केटा, वान सिन आइज न।
त्यो कमेडी मिल्दिरहेको ठिक छ होइन।
दाउरा गर्दै जान, दाउरा गर्दै
अब त्यो उहाँले यताउति भेटेको भयो, अनि के गर्नु अर्को खोक्लियाङ चाहिँ के गोठाइआएको बेला हो।
हो, दाउरा गर्दै आइज है।
उहाँ चाहिँ के केहरू
लु सबैजना खाजा दिनु सर।
हुन्छ त्यो के के उहाँ चाहिँ लुगासुगा पट्टाउँदै गरेको छ,
ऊ बसिरहेछ।
पट्टाउँदैछ, के के उहाँको लुगाहरू मिलाउँदैछ होइन।
गर्दै गरेको बाहिरतिर यताउता पस्काउँदै गरेको के गर्नु त्यो खुट्टा कि बुढी मान्छेको चाहिँ भान्जा आउनु है भनी पठाउनु नि।
हजुर
तपाईँहरूलाई ल्याइदियो।
यहाँ भयो झोल मात्रै।
नाम त कति होला, कतिवटा साथीको
खानु नि आमा पनि।
सुप चाहिँ अलिकति हाल्नु नि त,
खोइ चम्ची।
म बेलुका गरिदिउँला। ठुक्क जानु चाहिने चाहिने मान्छे तपाईँहरू।
अलिकति सुप
मित आमा चाहियो होइन?
मित आमा चाहियो, मित आमा, चेपी दिदी, चेपी दिदी, पर्सिदेखि केटाहरू जान्छ माथि, तपाईँ जानु परेन। आज तपाईँहरूको एक दुई बुझ्नुभयो भान्जा?
बुझेँ।
गर्ने त्यसो गर्नु।
हुन्छ,
काकाकोमा जान्छ चेप्टी, बोलाउँछ कोही छैन।
हजुर।
अनि तल गयो काका चाहिँ रक्सी खाँदै बसिरहेको छ। कोमा तल पनि बाँचेहरू अरू छोराहरू छैन। कान्छा छोरा चाहिँ त्यहाँ काफे बनाउँदै मान्छ। उता त्यता लौ भन्यो, त मिलाउनु न के के कसो
कुन चाहिँ म यहाँ माथि हुने चेप्टीकोमा
सबै चाहिँ डाइरेक्ट होइन लेख्ने भनेर त यो नयाँ प्लान लिएको त।
अर्कोचोटि अर्को शब्द दिएको।
रोजन र भूमि बस्छ स्क्रिप्टमा दिनभरि।
बेग्लै छ।
भूमि पनि अब उता बुहारीहरू बस्छ, जाने अरे नानीहरू तर घुम्दैछ उफ्रिँदैछ, खुलेर पढ्दै छैन अरे होइन, उतै जाने।
उतै जाने अब
अनि भूमि र रोजनले दिनभरि लेख्छ, अनि भान्जाले एडिट, अनि यो खोक्रीले प्र्याक्टिस गराएपछि अनि चाहिँ मजा हुन्छ क्या। हो त्यहाँ केटाहरूलाई खिचाउनु लाउनु।
हुन्छ।
ल म झरेँ अहिले आउँछु खाना खान। अनि रसोई गरेर
हुन्छ। कहाँ गएर केटो? ए गोठ। ल है साथीहरू, अब चाहिँ हामी सुटिङमा जानु लागेको। म चाहिँ घरबाट आएर खाजाहरू खाइसकेँ। चेप्टीको गोठमा चाहिँ सुट छ, खोक्लियाङ र चेप्टीको। ल है लाग्ने अब जाँदैछौँ हामी चाहिँ अब ल सुटिङमा जाँदैछौँ। ल अब चाहिँ सुटिङ यहाँ हुन्छ हाम्रो।
चेप्टी, अब तिमी पनि तराई जानेछौ, माया चाहिँ नमार्नु, फर्केर आउनु है। तिम्रो सम्झनामा म डुबिरहन्छु।
अन्त
यता सुन त, तँ पक्का आउँछस् कि आउँदिनस् कुरो गरौँ न, आजैका गाडीमा आइज अरे तँ।
ल अब चाहिँ हाम्रो सुटिङको लागि पूजा गर्नु नि आमै। त तपाईँले गर्नुभएको?
सक्यो त हाम्रो त।
ल
हामी त नाति छोरी मातालाई चाहिँ पहिले नै नमस्कार गरिहाल्ने हो क्या।
यसो गरौँ न त।
फुक्ने हो पर त।
अहिले फुकौँ होइन, अनि बाहिर चाहिँ त्यो गरौँ न। तपाईँले अब छिर्दै गर्नु होइन, अनि आमै चाहिँ टुक्कुली बसी हेर्ने, अनि मिस्टर नातिको चाहिँ ए न लाग्छ छिटो
लाग्छ हौ के ड्याममा ड्याममा आएर मान्छे त सिधै लडिन्छ।
के गर्नु त?
त्यसो होइन आमा, यस्तो यस्तो
यस्तो अरे हौ, यस्तो
माया प्रेम कस्तो गर्नुहुन्छ?
यस्तै गर्ने यसो हात
माया पिरिम
गर्नु त आउँदैन रहेछ। यस्तो
आमाले हो त्यस्तो।
यस्तो त्यस्तो।
हो त्यस्तो। त्यो त यस्तो
अब यहाँ हेर्नु नि, यसो भने के? यसो भने के? तपाईँको माया प्रेम छ भने के भनेर के?
नछिर्दैन लु, यसमा छिर्छ।
के हो?
गर्नुहुन्छ अब तिमी पनि तराई जाँदै रहेछौ, मलाई नभनी।
पाण्डेको आमैले।
अनि यसो अनि यसो।
चाहिँ पुरा निराश
यसो गर्नु नि, दिनु उठेन होला।
यस्तो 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 के
यसो गर्ने, यसो
गर्नु नि।
यस्तो हौ, यसो गर्नु न, यसो गर्ने।
यही गर्छु म, यसो गर्छु।
तेरो बाटो अलग, बाटो जानेलाई बाटो, बस्नेलाई माटो छ है।
रोजेको चारीले निनिकै यहाँ चर्कामा चाहिँ बसेको
जाने जा अन्त दिया बुढीलाई के तेरो बिहे गर्नु भने म तँलाई बिहेको खर्च पनि हालिदिन्छु जा भने त्यसरी ठुलो गल्ती चाहिँ गर्नु भएन।
अँधेरो मान्छे छैन क्या।
छोरी मान्छे भने के अरे माटोको भाँडाहरू के भन्छ, त्यो एकचोटि फुटेपछि सकियो के।
छोरा मान्छे चाहिँ चोक्कै हुन्छ न।
छोरा
कोलोसमा फुटाउँदा हुन्छ।
एकजनाले हानिदिन्छ।
हेर्नु भएको छ कि छैन? कोलोसतिर छोरी मान्छेको यति खिचिरा हुन्छ, यति अनि यति, त्यस्तोहरू।
अनि ओठ हुन्छ, ओठ ओठका ओठ।
केटा मान्छेको चाहिँ बडीहरू खिच्छ नि त।
बोलेपछि अनि म गर्छु।
अब चाहिँ ल।
कहाँ बस्नु? त्यही हो, फेरि डाइलग हान्ने हो।
पाण्डेजीको माया चाहिँ बुझ्दो रहेछ पाण्डेजीले चित्त।
कुकुर चुकिरहेछ के
छोडेर गई भनेर गुनासो नगर, हेर म आउँछु, तिम्रो माया तानेर ल्याउँछु मलाई यतैतिर।
तेरो माया
अहिले चाहिँ के भन्नु पर्ने मैले?
केही नभन्नु अब त।
हिँड्नु। तपाईँको आज्ञा मेरो भाग्य,
अब उहाँ पनि आगो बाल्नु पर्ने होला कि पर्दैन साथी, कोही त छैन।
हजुरहरूको आज्ञा मेरो भाग्य। ल हे।
चाहिँ पर्दैन अरे कि कान्छा, अनि गएको घर। ल ल ल,
आँखा हतै पोलो,
आँखा झन् मेरो यहाँ होइन,
त्यसले नै हो छेडेको।
हालिहाल्छ।
मेरो त चिमे भोलि नुहाउँदैन झनै गएँ म त जान्छु। के भयो?
यो गेरा
अन गरेर अनिखेर त्यसको उसले नुहाउने क्या। त्यो त डाइरेक्ट गरिदिएको छ।
फेरि अघि भनेको बिहान भनेको बिर्सेर भात खाइहालेँ,
पसङ्गिया छ क्या यो सुकेर होला।
यो तिते करेला हो कि यो?
काट्थेन त्यसलाई।
देखाउने त्यस्तै रहेछ, घुर्मी घुर्मी बनाउनु।
मान्छे बसेको जस्तै छैन नि त।
ल है, सुटिङ सकेर हामी चाहिँ अब जाँदैछौँ चाइने केरालाई खाना खानु। झप्पसँगले अब चाहिँ खाना खाने हो हामी। आफ्नो दिल के ल खाना खाने अब चाहिँ टाइम हुँदैछ होला।
छोरी मान्छेले धेरै सोध्छ कि अलिकति यस्तो भएपछि नाकित पनि हुन्छ, कहिले के पनि आउँछ।
मलाई थुक्यो हो गाउँले ल्याउँदै
मलाई त केटाहरूले आगमन गर्नुपर्छ अनि
त्यो त 70 त यो त
बुढी।
हामीले सिमी उधार बढी खेलाउँदैछौँ।
म त आगमन गर्नुपर्छ, यस्तो छैन जिरो छैन है, एउटै गर्छ गइहाल्यो नि। लास्ट है।
थुकिसक्यो मामा, थुकिसक्यो। गोरु छ त,
ल अब चाहिँ खाना खानु रेडी।
त्यो एउटा गोरु त अनि मैले मेरो हो नि आधी हो नि त
कसको
जङ्गलीको।
जङ्गली मेन्टो
अब एक दिन
कति गर्ने हो नि खाना?
थोरै थोरै पछि मरे फेरि छोड्छ।
गर्ने एक दिन गर्ने भन्ने भएको छ।
थोरै हाल्नु है, फ्यालिन्छ।
आमाले एकदम मन छ अरे, इस्कुसले रोप्नुपर्छ, इस्कुसले धेरै तरकारी टार्दो रहेछ क्या।
बरु थप्दै खाँदै गर्ने। यसरी।
होइन, यहाँ अब मजाले नै गर्नुपर्छ।
उभिनु भन्दा नि त अर्को क्या यस्तो खर्च हुँदैन,
त्यसरी मेकअप नलाउनु न दिदी, त्यो सुटिङमा। आमामा किन
होइन अचार र उ हालिदिनु ल तरकारी।
मेकअप होइन क्या, मैले मुख अररियो कि ऊ लगाएको सनस्क्रिन लगाएको, अहिले नलाउने अघि मुख चाहिँ लगाएको
त्यस्तो थाहा हुन्छ कि त्यहाँ बसिन्छ।
अचार लगाइदिई।
लाउने बानी
यहाँ मिलाउनु न दिदी, वातावरण मिलाउँछ दिदी,
सुरुमै दिएछ भात त। खानु न।
दिदी बहिनी होइन चेली माइती। अब त अब हाम्रो अलिकति माइतीको बच्यो भने त दिदीलाई पनि बच्यो नि त। 20 वर्ष काम गर्ने भनेर सोचिरहेछ नि। यहाँकै सबै सब दिनभरि सुतेर गाउँ डुलेर रक्सी खानुभन्दा त यहाँ स्याङ काकालाई यसो फाटाफुटु फाटाफुटु गर्नु न।
यो भिजनसहितको
होइन, यो गरेर बनाइदियो।
दाल थापेको खै त दाल
सुत्नुभन्दा त यसो बारबेर गरौँ, यसो त्यो गरौँ, त्यहाँ बनाऊ बरु त्यो तलको जस्तो जाली ल्याउँ, वरिपरि लगाइदिउँ, मैले किनिदिइहाल्छु।
हजुर खुब्लाङ दाल ल्याइदेऊ त।
बटुकोमा
होइन, जाली ल्याउँ,
यो कम्पाउन्ड
यो सबै लगाउँ। त्यो जालीहरू चाहिँ के गर्नु भने कोइचले लिएर बनाएको बनाउनु फिल्ममा चाहिँ होइन, कोइचले किनी लिएर अब बाबामा यहीँ मऱ्यो, बाबाजी बित्यो, म खर्कमै गर्छु भनेर तपाईँहरूले सघाउनु आएको, खेताला आएको, त्यसैमा बन्छ कथामै होइन।
मैले अस्ति रहर गरेको है साग, म त तोरीको बिउ पनि ल्याउँछु भनेको।
काम पनि
अनि एउटा त्यसले के गर्छ भने फेमिलियर वातावरण पनि निर्माण गर्छ, पारिवारिक होइन।
हाल्न पनि खोजेको
अनि तपाईँहरूलाई नि माया हुन्छ, आफूले रोपेको साग, अरूले रोपेको साग त माया लाग्दैन नि त। आफूले रोकेपछि ओहो मैले रोपेँ भनेर स्याहार्नु मन लाग्छ होइन, घरिघरि पानी लाउनु मन लाग्छ आफूले रोपेपछि। हो, स्याहारै छुट्टै हुन्छ।
स्याहारै छुट्टै
घिउ त खानु
काकालाई ए पगालेको थिएँ नि त नि।
तपाईँ
होइन, यो भयो भयो, मै खान्छु, नलगाउँ जुठो होइन, यहाँ जुठो बनाएको छ फेरि
धेरै भयो भने आत्तिनु भयो भने
हुन्छ यहाँ हाल्दा त
होइन। होस् नि, त्यो खाउँ न पाएको बेला।
धेरै म त फेरि 75 76 77
छेर्नुहुन्छ उहाँले। उहाँले त 75 74 आज चाहिँ दिने हो।
फेरि चौरीको घिउ
आमामा खाने जम जोत्नु पऱ्यो क्या,
दिमागको काम चाहिँ हुन्छ।
होइन फुर्सद
मयुङ चाहिँ निस्किने होइन मामा?
निक्लिनुपर्छ, मयुङ मजा आउँदैन।
मयुङमा बसेर त्यहाँ एडिट गर्नु पुगिनु मिलेन। मयुङ गयो अनि झऱ्यो यहाँ होइन?
होइन,
पछि माथि
मात्र मयुङको चाहिँ नगर्नु नि, किनभने यहाँ गरेपछि थाहा भइसकेको हुन्छ यो खिच्ने भनेर होइन।
माथि
त्यो सकिँदैन भने नगर्ने। त्यहाँ 2 देखि 3 महिना बस्नुपर्छ भने
धेरै पनि माथि त।
र अब पछि यसपालि त रिलिज भएको छैन, सालपछि सुङतिर जाने कन्सेप्ट बनाउनुपर्छ है। होइन कथामा,
साँच्चैको साँच्चैकै
खर्कको कथामा तपाईँहरूको क्यारेक्टर मिलेर जान्छ क्या देउता
जम्मैजना परि उनीहरू खराकहरू।
अनि त्यहाँ निकाल्नुपर्छ क्या, त्यस्तै तर्साउनेदेखि लिएर होइन, हिउँ परेको हिउँमा लडेको हरा मान्छे जस्तो अनेकका हुन्छ नि, कथा निकाल्नुपर्छ क्या।
त्यति बेला
होइन, सबैले सकिन्जेल बोक्ने नि, धेरै हिँडिँदैन होइन, जतिसम्म सकिन्छ त्यही वरिपरि सुटिङ गर्नु थाल्नु थालेको मान्छे सकिने
राम्रो लोकेसन देऊ कि
यहाँदेखि निङ्ग्रे जति गयो त्यही एरिया दिनभरि सुटिङ गऱ्यो। अनि फेरि अलिकति
निकै टाढो छ त हौ।
टाढो चाहिँ गाह्रै हुन्छ। एक्स्ट्रा गाउँको अरू साथीहरू लानुपर्छ नि भरिया।
कहाँ जानलाई?
दुई चारजना उता चिलिम ढुङ्गाहरू कथा बनाउनुपर्छ।
बिस्तारै
कुन
कता नुहाउनु जानुभयो होला हौ?
जाँदा पनि नभए खल्पी दिनु नै
खल्पी
खाउँ न। हो पोखेछ त।
उपमाथि उता उडाउँछ ल।
बाबा यो पनि धेरै खानु हुन्न त। नपचाउने मान्छेलाई त गाह्रो पो हुन्छ त गेडा।
रातभरि पात आउँदैछ हिजो है, के खाएर आइ भनेको बुढीले दाल खाएर आइ।
बाबा बाबा
आरोप लागिहाल्यो।
भर के भयो?
ग्यास्ट्रिक जान्छ पातेर देखि उडाइ।
पीडित मान्छे पारिन्छ हामी त मान्छेको त्यही हो।
पातेको पातले पनि फेरि केस चलाइन्छ। हरेक गाउँमा घटना छ त्यो। पुलिस केस सब।
अनि टिममा एउटा सबभन्दा भनेको चाहिँ अरू केही पनि प्रब्लम छैन। तपाईँहरू बिचमा सानोतिनो कुरामा मनमुटाव हुनु भएन क्या, मेरो आग्रह।
म त्यही भन्छु।
किनभने संसारमा सानोतिनो कुरो भइरहन्छ हेर्नु हो, त्यसलाई मनमुटाव भयो भने चाहिँ थाहा थलो जस्तो हुन्छ। मैले रोक्नुपर्छ नमिलेपछि त लडाइँ नै काटा काटै मारा मारै होला जस्तो भइसक्यो त्यहाँ। अनि एकले अर्काको अनुहारै हेर्नु नचाहने त्यस्तोसम्म भएको,
सानो कुरालाई निन्दा नगर्ने हो।
हो त्यस्तो है।
यस्तो भएको त त्यहाँ त सानो लडाइँ
यो त हाम्रो एउटा हेर्नु है त,
बधेमा छ हौ।
हाल्दैछ ल।
एक अर्काको अनुहारै हेर्दाखेरि रिस उठ्ने के अरे कि उनीहरूलाई।
सबै मिलेर बनेको टिम छ होइन, हो कि होइन सर? अब जस्तै अब एउटा घर पारिवारिक मामलो जस्तो हामीले यहाँ लिनु भएन क्या। पारिवारिक मामलालाई त रिसाए पनि भयो, बाजे पनि भयो, झगडा पनि गरे पनि